नमस्कार समादरणीय शिक्षक मित्रहरू, पत्रकार मित्रहरू, नेपाली भाषाका प्रियतमहरू। आज म नेपाली भाषामा जी र ज्यू, यो प्रत्यय पनि भनेका छन् कसैले, कसैले शब्द पनि भनेका छन्, आदरार्थी शब्द पनि भनेका छन्। प्रत्यय भनौँ या शब्द भनौँ, जेसुकै भनौँ, जी र ज्यूका विषयमा अनेक थरी मत पाइन्छन्। हिन्दी शब्दकोश पल्टाएर हेर्ने हो भने जीलाई आदरसूचक शब्द भनेर मानिएको छ र त्यो अरबी भाषाबाट आएको भनेर निश्चय गरिएको छ हिन्दी शब्दकोशमा। अब नेपाली शब्दकोश पल्टाउँदाखेरि कतै जीय कतै जीव भनेर त्यसैबाट बनेको जी ज्यू भनेर भनिएको पाउनुहुन्छ नेपाली बृहत शब्दकोशमा, प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा कतै जीवबाट बनेको र कतै जीयबाट बनेको भनेर भनिएको छ। र कतिपयले श्रीबाट बनेको हो है जी भनेका छन् र त्यो त्यसमा पनि राम्रो तर्क छ। मामा श्री, मामाजी है, हिन्दीमा मामाजी पनि हुन्छ, मामा श्री, श्री श्री संस्कृत शब्द हो। श्रीको अर्थ त यति व्यापक छ कि भनी साध्यै छैन। सम्पूर्ण ऐश्वर्य श्रीभित्रै रहन्छ। ल, श्रीभित्र नरहने कुनै पनि ऐश्वर्य हुँदैन। लक्ष्मीदेखि ऐश्वर्य, सम्पूर्ण ऐश्वर्यलाई बुझाउने शब्द हो श्री। त्यसो हुनाले यो श्रीकै रूप हो कि भन्नलाई नसकिने आधार देखिँदैन। श्रीको स पनि तालव्य हो र जीको ज पनि तालव्य हो है। श्रीबाट जी बन्यो भन्न नसकिने कुरो छैन। हिन्दीको प्रभावले हामी पिताजी माताजी भनेर भन्छौँ, हामीले पनि भन्दैछौँ, तर धेरैजसो नेपाली भाषामा जी र ज्यू प्रयोग गर्ने स्पष्ट सीमारेखा छ, स्पष्ट सीमारेखा छ। हामीहरू प्रयोगलाई हेर्नुपर्छ है, प्रयोग कसरी गरिएको छ भाषामा, परम्परा कसरी आएको छ, बढ्दै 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 र विकसित हुँदै स्थापित हुँदै आएको परम्परालाई हामीले विचार गर्नुपर्छ। आफूभन्दा साना तर योग्य व्यक्ति अनि आफू सरहका मित्रहरूलाई सम्बोधन गर्दा हामी व्यक्तिवाचक नाममा जी लगाउँछौँ। ताराजी, उषाजी, रामजी, कृष्णजी, शिवजी के छ भनेर हामी बोलाउँछौँ आफू सरहको मित्रलाई अथवा आफूभन्दा सानो उमेरले, पदले, नाताले, केही कारणले सानालाई व्यक्तिवाचक नामको पछाडि जी लगाउँछौँ। आफूभन्दा ठुला व्यक्तिहरूको व्यक्तिवाचक नाम हामी सकेसम्म प्रयोग गर्दैनौँ, कि शिष्ट नाताबोधक शब्द प्रयोग गर्छौँ, कि भने पदबोधक शब्द प्रयोग गर्छौँ। हामी अरू नै बाटो समाउँछौँ। माताज्यू भन्न हामी सक्छौँ तर आमाज्यू भन्दैनौँ, किनभने आमाज्यू भन्यो भने त्यसको अर्थ अर्कै हुन्छ। फेरि आमाज्यू भनेको चाहिँ पतिकी दिदी, त्यस्तो अर्थ पनि लाग्ने हुनाले होला। आमाज्यू मामाज्यू भनेको त्यस्तो सुनिँदैन। आमाज्यू त भन्नै मिलेन होइन, आमाजी पनि हुँदैन, बाजी पनि हुँदैन, तर ज्यू, बुबाज्यू, पिताज्यू दुइटैमा लाग्यो। माताज्यू, ज्यू ज्यू लाग्यो है। दाज्यू, दाईज्यू, दाज्यू, भिनाज्यू, भिनाज्यू हो, भिनाजु, भिनाज्यू लेख्यौँ भने ज य यु दीर्घ लेख्नु पर्यो। भिनाजु मात्रै लेख्यौँ भने जु ह्रस्व लेख्नु पर्यो। दाजु मात्रै लेख्यौँ भने जु ह्रस्व लेख्नु पर्यो। दाज्यू लेखियो भने दाइज्यू, दाज्यू, यसरी ज्यू दीर्घ लेख्छौँ हामी। त्यो नाताबोधक शब्द प्रयोग गरेर पिताज्यू, माताज्यू, दाज्यू, भिनाज्यू, बुबाज्यू होइन, ज्यू प्रयोग गर्छौँ। अब नाता छैन भने पदलाई लिएर गुरुज्यू होइन, मन्त्रीज्यू, माननीयज्यू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू होइन, हामी पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यू होइन, ज्यू लगाउने हो, जी होइन। आफूभन्दा ठुला र आदरणीय व्यक्तिलाई जी भनेर सम्बोधन गरियो भने त्यो बुझ्ने मान्छेले असाध्यै चित्त दुखाउँछन्। तारानाथ शर्माले एकचोटि कुन कसको कोसँगको अन्तर्वार्तामा हो जी प्रयोग गरेर, तपाईँले प्रयोग गर्ने मलाई जी होइन, म तपाईँ सरहको होइन र तपाईँभन्दा सानो पनि होइन, त्यसो हुनाले जी प्रयोग नगर्नुहोस् भनेर भन्नुभएको थियो। मलाई राम्रोसँग थाहा छ। त्यसरी जसलाई पनि नाम प्रयोग गरेर जी भनिहाल्ने अहिलेका सञ्चारकर्मीहरू अन्तर्वार्ता लिने क्रममा है। मलाई त अहिलेसम्म त्यस्तो परेको छैन है। डाक्टर साहब भन्छन्, साहब साहब लाउँछन् है, जी लगाएर सम्बोधन गरेका छैनन् है, नत्र म त्यहीँनिर भन्थेँ, म पनि भन्थेँ है। त्यो होइन, जी आफू सरहका अथवा आफूभन्दा साना उमेरले, योग्यताले, पदले आफू सरहका अथवा आफूभन्दा सानालाई मात्रै जी लगाउँछौँ हामी नेपालीमा, नत्र भने ज्यू लगाउँछौँ। सकेसम्म व्यक्तिवाचक नामको प्रयोग गर्दैनौँ कि नाताबोधक शिष्ट शब्दको प्रयोग गर्दछौँ कि भने पदकै प्रयोग गर्दछौँ र ज्यू लगाउँछौँ। ठुलालाई ज्यू, आफू सरह अथवा आफूभन्दा सानालाई जी। यो चाहिँ बुझेर प्रयोग गर्नुहोला र धेरैजनालाई यो कुरो बाँडिदिनु होला। गाली खाए पनि खाउँला, केही छैन। मैले प्रयोगलाई, परम्परालाई, स्थापित परम्परालाई सम्बोधन गरेको हुँ। हिन्दीमा सबैलाई जी सुहाएकै छ। हिन्दीमा फेरि भाषाको आफ्नो प्रकृति हुन्छ क्या, आफ्नो आफ्नो प्रकृति हुन्छ भाषाको। त्यसो हुनाले नेपाली भाषाको प्रकृति अनुसार मैले भनेको हुँ। आजलाई बिदा पाऊँ। नमस्कार।